Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, म पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, स्टोरी ट्रान्सलेसनको भिडियो लिएर आइसकेको छु। English to Nepali translation video रहेको छ, लास्टसम्म हेर्नुहोला। पक्कै पनि तपाईले यहाँबाट केही न केही कुराहरू, नयाँ कुराहरू पनि बुझेर जानुहुनेछ, किनकि म तपाईलाई अनि सबै डिटेलमा सिकाउने छु हैन, कसरी अर्थ लगाउने, अनि स्टोरी पनि तपाईलाई इन्ट्रेस्टेड हुनेछ, लास्टसम्म हेर्नुहोला। अब म ढिलो नगरिकन स्टोरी ट्रान्सलेसनतिर गएँ। स्टोरीको टाइटल के छ भनेपछि the devoted mother. अब हेर्नुहोस्, the devoted mother भनेको हैन तपाई सबैले थाहा छ, यो द भनेको आर्टिकल हो। कुनै पनि कुरालाई खास बनाउनलाई दको युज हुन्छ। अनि डेभोटेड भनेको समर्पित, अनि मदर भनेको आमा, समर्पित आमा भनेको हैन आमा, अनि मदर भनेको आमा हो भन्ने सबैले थाहा छ। अनि डिभोटेड भनेको यो भनेको समर्पित, कुनै पनि कुरातिर एकदम लगाव जस्तो हैन, समर्पित हुनु भनेको है। अनि हेर्नुहोस्, यो the devoted mother भनेको समर्पित आमा है, टाइटलको नाम भनेपछि है। अब म स्टोरीतिर गएँ। A mother duck and her little duckling were on their way to a lake one day. अब हेर्नुहोस्, अ मदर भनेको यो अ पनि एउटा आर्टिकल हो जसले हैन एक अथवा एउटालाई जनाउँछ हैन। अब एउटा मदर भनेको, मदर डक भनेको हैन, यो डक भनेको हैन बतख है, बतख अथवा पानीमा जुन हाँस हुन्छ त्यसलाई भन्छ है। अब हेर्नुहोस्, म तपाईहरुले प्रत्येक स्टोरीमा के बताउने गरेको छु, तपाई इङ्ग्लिस अहिले सिक्दै हुनुहुन्छ भनेपछि ट्रान्सलेसन गर्नका लागि सबभन्दा पहिला तपाईले सब्जेक्टलाई उच्चारण गर्नुहोस् हैन, त्यसपछि चाहिँ पछाडि पछाडिबाट आउनुपर्छ। अब हेर्नुहोस्, तर यस सेन्टेन्समा के छ भनेपछि यहाँ टाइमिङ पनि दिएछ हैन, लास्टमा हेर्नुहोस् सेन्टेन्सको हैन, वान डे छ हैन, एक दिन, एक दिन भनेको हैन, एक दिन आमा बतख र अनि एन्ड भनेको र अनि हर लिटल डकलिङ भनेको उनका है, हर भनेको उनका, अनि लिटल भनेको अब साना हैन, साना डकलिङ भनेको उनको बच्चाहरू चल्लाहरू है। अनि were on their way to a lake भनेको हैन लेकतिर के हैन, लेक यो तालतिर हैन, अनि उनीहरू अनि तालतिर जाँदै थिए भनेको है, तिनीहरू अब तालतिर जाँदै थिए भनेको है। अब एउटा आमा बतख एक दिन हैन, एउटा आमा बतख र हैन अनि उनका जुन लिटल चल्लाहरू थिए हैन, बच्चाहरू थिए हैन, अनि तालतिर जाँदै थिए भनेको है। अनि the duckling were very happy following their mother and quack quacking along the way. अब हेर्नुहोस्, द डकलिङ भनेको हैन, अब यहाँ हेर्नुहोस् दको युज भएको छ हैन, दको कुनै पनि कुरालाई खास बनाउनलाई। अब यिनीहरू खास भइसक्यो कि हैन, एकचोटि कुरा भइसक्यो, अब अर्कोचोटि यिनीहरू खास भइसक्यो, स्पेसल भइसक्यो। अनि बच्चाहरू के वेयर भेरी ह्याप्पी, अनि धेरै खुसी थिए। अनि फलोइङ भनेको हैन पछ्याइरहेको हैन, अब पछाडि पछाडि लाग्दै हैन, there mother भनेको आफ्नो आमाको है, आफ्नो आमाको पछाडि पछाडि लाग्दै हैन, तिनीहरू धेरै खुसी ह्याप्पी थिए। एन्ड भनेको र हैन, अनि क्वाक क्वाकिङ भनेको अब कस्तो जस्तै अब तपाईहरुलाई थाहा छ हैन, अब बतख जुन हुन्छन् नि, अब तिनीहरूको बच्चाहरू क्वाक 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 नै गर्छन् हैन। अनि बाटोमा हैन अब क्वाक क्वाक गर्दै हैन पछ्याइरहेको थियो आमालाई हैन, खुसीका साथ हैन, खुसी हुँदै हैन, अनि पछ्याउँदै हैन गइरहेको थियो हैन, तिनीहरू अब हिँडिरहेको थिए, गइरहेको थिए हैन, आमाले पछ्याउँदै त्यो बच्चाहरू धेरै खुसीका साथ हैन। त्यही त हो हैन, आफ्नो आमालाई पाएपछि हैन जो पनि खुसी हुन्छ। अनि अब हेर्नुहोस्, अल अफ the sudden भनेको अचानक है, अचानक हैन एक्कासी। अनि the mother duck saw a fox at a distance भनेको अ मदर भनेको, the mother duck भनेको हैन त्यही आमा बतख है, आमा बतखलाई। अनि स भनेको हेर्नुहोस् पास्ट इन्डिफिनिट टेन्स हैन, सिम्पल पास्ट टेन्स हैन, अनि सीको स भएको छ। अनि फोक्स भनेको स्याल हैन, एउटा स्याल के, अ फोक्स भनेको एउटा स्याल हैन, एट अ डिस्टेन्स भनेको अनि टाढैबाट के, टाढैबाट उनले एउटा स्याल देखिन् हैन अचानक हैन आमा बतखले। अनि she was a frightened and shouted, children hurry hurry to the lake अनि there is a fox. अब उनले के भनिन् हैन, यहीँबाट म बुझाउँछु हैन। She was a frightened भनेको उनी चाहिँ भयभीत भइन्, डराइन् क्या हैन। अब अचानक एउटा स्याल देखेपछि आफ्नो बच्चाहरू पनि त पछाडि अब छन् भनेपछि उनले चाहिँ भयभीत भइन् हैन, डराइन्। एन्ड साउटेड भनेको उनी कराइन् हैन, साउटेड भनेको कराउनु अथवा चिल्लाउनु भन्छ हैन धेरै हैन बेसरी। अनि चिल्ड्रेन भनेको बच्चा बच्चीहरू हैन। अनि hurry to the lake भनेको अनि लेकतिर हैन, लेकमा जाऊ भने उनले हैन, अनि लेक जुन लेक भनेको ताल है, अनि तालमा जाऊ भनेर उनले चाहिँ भनेर कराइन्। अनि there is a fox, त्यहाँ भनेको एउटा स्याल छ भनेर हैन उनले चाहिँ आफ्नो बच्चाहरूलाई हैन अनि भयभीत हुँदै अनि कराउँदै अनि बच्चाहरू हैन चल्लाहरू हैन तालमा जाऊ भनेर उनले चाहिँ भनिन्, आफ्नो जुन अब चल्लाहरू थिए हैन तिनीहरूलाई भनिन्, सानो सानो चल्लाहरू हैन। अब हेर्नुहोस्, the duckling hurried हैन टुवर्ड the लेक, अनि जुन अब चल्लाहरू थिए हैन त्यो चल्लाहरू हैन हरिड भनेको छिटो हतारिएर हैन टुवर्ड the लेक अनि लेकमा गए हैन। त्यो जुन लेकतिर जस्तै अब जुन ताल थियो हैन, लेक भनेको मैले पहिले बताइसकेको छु, लेक भनेको ताल हैन, अनि तालमा उनीहरू अनि गए बच्चाहरू है हतार हतार गरेर। अब हेर्नुहोस्, the mother duck wondered होइन what to do होइन। अनि जुन मदर डक थियो होइन, जुन आमा जुन आमा बतख थियो होइन, डक भनेको मैले बताइसकेको छु है, आमा बतख है, आमा बतख। अनि वन्डरेड भनेको आश्चर्यचकित होइन, अब आश्चर्यचकित थियो होइन। What to do भनेको के गर्ने भनेर के है। अब जसले पनि होइन, अब अचानक जस्तै अब तपाईँ कहीँ कतै जानुहुन्छ आफ्नो बच्चा बच्ची लिएर होइन जङ्गलतिर, अनि अचानक तपाईँले बाघ देख्नुभयो। अनि बाघ देखेपछि त अब अचानक होइन, अब तपाईँ पनि आश्चर्यचकित हुनुहुन्छ, के गर्ने होइन, के गर्ने भनेर तपाईँ पनि चकित हुनुहुन्छ, त्यस्तै के होइन, सेम फिलिङ। अब हेर्नुहोस्, then भनेको त्यसपछि होइन। अनि she began to walk back and forth अनि dragging one wing on the ground। अब उनले के सुरु गरिन् भनेपछि होइन, सी बिगेन भनेको उनले सुरु गरिन्, टु वाक भनेको हिँड्न होइन, ब्याक एन्ड फोर्थ अगाडि पछाडि, अनि ड्रेगिङ वान विङ भनेको एउटा आफ्नो जुन विङ भनेको जुन एउटा पखेटा थियो होइन, अन the ground. अब हेर्नुहोस्, म पछाडिबाट सिकाउँछु होइन। सी उनले होइन, उनले चाहिँ अन the ground भनेको जमिनमा क्या होइन, अन the ground जमिनमा, अनि वान विङ भनेको एउटा पखेटाले, अनि ड्रेगिङ भनेको होइन, अनि ड्रेगिङ भनेको जमिनमा घिस्रिँदै क्या होइन, अगाडि पछाडि होइन, अनि ब्याक एन्ड फोर्थ अब अगाडि पछाडि होइन हिँड्न थालिन्, सुरु गरिन् भनेको है। उनले चाहिँ अब ट्रिक लगाइन् के, बुद्धि लगाइन् के होइन उनले। अब उनको बुद्धि के छ भनेपछि किन एउटा पखेटाबाट जमिनमा होइन घिस्रिँदै अगाडि पछाडि गरिरहेछिन् भनेर। अब हेर्नुहोस् है, अहिले हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ। अब हेर्नुहोस्, when the fox heard होइन, जब स्यालले होइन, वेन भनेको जब होइन, the fox स हर अनि उनलाई देख्यो क्या, सीको स भएको छ है, उनलाई देख्यो होइन। अनि सी बिकेम ह्याप्पी, अनि ऊ चाहिँ होइन जुन स्याल थियो होइन, बिकेम ह्याप्पी, ऊ चाहिँ खुसी भयो क्या है, बिकमको बिकेम भएको छ है, ऊ चाहिँ खुसी भयो। अनि he said to himself, अनि उसले आफैलाई होइन सोच्यो अथवा भन्यो होइन। अनि it seems she's hurt and can not fly। उसले के देख्यो, उसलाई के लाग्यो भनेपछि होइन, सी is hurt भनेको ऊ चाहिँ अब घाइते थियो कि भनेर होइन, उसले किन अब एउटा पखेटाले हिँडिरहेछ होइन भनेर उसले चाहिँ के, उसलाई के लाग्यो भनेपछि सी is hurt भनेको होइन ऊ चाहिँ घाइते छ, अनि र होइन can not fly, ऊ चाहिँ उड्न सक्दैन भनेर त्यही देखाउनलाई उसले चाहिँ अब एउटा नाटक जस्तो पारेको, ट्रिक पारेको है उसले चाहिँ आमा बतखले है। अब हेर्नुहोस्, I can easily catch and eat her होइन। अब उसले के सोच्यो भनेपछि I can होइन, म चाहिँ सजिलै के होइन, इजिली भनेको सजिलै, क्याच भनेको समात्न र होइन, एन्ड भनेको र, अनि it हर अनि उसलाई खान सक्छु भनेर उसले चाहिँ सोच्यो होइन। अब हेर्नुहोस्, he ran toward her होइन, उसले चाहिँ रेन भनेको दौड्यो ऊतिर के होइन, अब कोतिर भनेको आमा बतखतिर होइन, उस चाहिँ दौड्यो होइन, रेन गर्यो। अब हेर्नुहोस्, रनको रेन हो है, दौड्यो। अनि the mother duck rain होइन, अनि the mother duck rain अनि leading the fox away from the lake होइन। अनि जुन आमा बतख थियो होइन, ऊ पनि दौड्यो क्या होइन, आमा बतख अब स्याल दौडेपछि होइन त्यो पनि दौड्यो। अनि लिडिङ होइन उसलाई चाहिँ अब लैजाँदै, अनि the fox away from the lake, अनि जुन लेक थियो होइन लेकबाट टाढा के होइन, लेकबाट उसले टाढा लग्यो कि होइन, अनि तालबाट उसले त दिमाग लगाएर होइन उसलाई चाहिँ टाढा लैजान खोजिरहेछ होइन। अनि the fox followed हर, अनि उस फोक्सले पनि उसलाई चाहिँ पछ्यायो क्या होइन, अनि फोक्सले पनि उनलाई चाहिँ पछ्यायो। अब हेर्नुहोस्, now he could not be able होइन अनि टु हार्म हर डकलिङ होइन। अब के नाउ भनेको अब होइन, उसले चाहिँ सक्दैन थियो एबल, अनि वुड not be able भनेको उसले सक्दैन थियो होइन। अनि हार्म भनेको हानि, उन जुन हर उनका जुन बच्चाहरू थिए होइन, चल्लाहरू थिए, अब चल्लाहरूलाई हानि पुर्याउन सक्दैन थियो कि उसले, किनकि त्यो आमा बतखले होइन उसलाई चाहिँ अब टाढा लगिसकेको थियो होइन लेकबाट होइन, अवे फ्रम the लेक भनेको टाढा लगिसकेको थियो फोक्सलाई होइन, अनि स्याललाई बुद्धि लगाएर होइन अब उसले उसको बच्चाहरूलाई अब नोक्सान पुर्याउन सक्दैन थियो। अनि the mother duck looked toward her duckling होइन, अनि मदर जुन आमा बतख थिइन् होइन उनले चाहिँ हेरिन् होइन, टुवर्ड भनेको आफ्नो बच्चातिर, अनि हर डकलिङतिर के जुन होइन उनले आफ्नो बच्चातिर हेरिन् र होइन सी साउ that होइन उनले देखिन् कि होइन, अनि they had reached the lake, अनि उनी चाहिँ तालमा पुगिसकेका थिए भनेर उनले चाहिँ हेरिन् होइन आफ्नो आफ्नो बच्चाहरूलाई अब अनि तालमा पुगिसकेको थिए भनेर होइन उनले चाहिँ देखेपछि होइन, अनि she was अनि रिलिभ, बल्ल उनले होइन अनि राहत मिल्यो भयो होइन, बल्ल उनलाई चाहिँ राहत मिल्यो होइन, अब बल्ल सन्तुष्ट भइन् होइन कि मेरो बच्चाहरू अब चाहिँ सेफ छन् भनेर होइन, अब यो स्यालले होइन कुनै पनि हानि नोक्सानी पुर्याउन सक्दैन भनेर उनलाई बल्ल राहत मिल्यो। अनि सो भनेको त्यसैले होइन, अनि सी स्टोपेड होइन उनी चाहिँ रोकिन् होइन, अब त रोकिन् होइन, अनि and took a deep breath होइन, र उनले चाहिँ टुक अ डिप ब्रेथ भनेको गहिरो के होइन, गहिरो अब लामो सास फेरिन् के होइन, गहिरो लामो सास लिइन् भनेको है, उनलाई चाहिँ ढुक्क भयो होइन।
बच्चा बच्ची सेभ भएपछि होइन। अनि हेर्नुहोस्, the fox thought that होइन, अनि she was a tired and he came closer। अब हेर्नुहोस्, अब जुन स्याल थियो होइन, अनि स्यालले के सोच्यो भनेपछि होइन, अनि उसले चाहिँ थिङ्कको थट है, उसले सोच्यो कि होइन, द्याट भनेको कि she was a tired भनेको उनी चाहिँ अब थकिसकेछिन् भनेर स्यालले सोच्यो होइन, त्यही भएर रोकेको होइन। अब ऊ चाहिँ रोकिसकेको थियो होइन, अनि गहिरो अब लामो सास फेरिरहेको थियो होइन, तर चाहिँ त्यो ट्रिक लगाएर अनि त्यस्तो गरेको थियो। एन्ड र अनि he came closer, अनि ऊ चाहिँ नजिक आयो कि होइन, स्याल नजिक आयो। But the mother duck quickly spread her wings and rose up in the air भनेको होइन। अब हेर्नुहोस्, तर होइन जुन आमा बतक थियो होइन, आमा बतकले होइन छिट्टै के होइन, क्विकली भनेको अनि स्प्रेड हर विङ्स भनेको आफ्नो जुन पखेटाहरू थिए होइन, त्योलाई अब स्प्रेड गरिन् भनेको छरिन् के होइन, अब फैलाइन् भनेको है। एन्ड र होइन, अनि उनी चाहिँ हावामा उडिन् भनेको, इन the higher भनेको rose up in the air भनेको अनि हावामा उडिन्। अनि she landed in the middle of the lake होइन, उनी चाहिँ होइन अब ल्यान्डेड भइन्, अवतरण भइन् इन the middle lake, अब जुन लेकको होइन, जुन तालको होइन बिचमा उनी चाहिँ ल्यान्डेड भइन् होइन, अवतरण गरिन् भनेको त्यो तिनी चाहिँ उडेर त्यहाँ पुगिन्, झरिन् भनेको है। अनि हेर्नुहोस्, र her duckling swam to her, अनि उनको जुन अनि डकलिङ थिए होइन, डकलिङ भनेको चल्लाहरू है, उनको जुन चक्लिङ अनि जुन स्वाम भनेको अनि पौडी खेलेर होइन, पौडिएर अनि उनीतिर आए है। टु हर भनेको उनीतिर उनको बच्चाहरू पनि आए भनेको होइन, त्यहाँ बिचमा पुगेको थिए तिनको बच्चाहरू। अनि जब उनी अब तालमा उडेर आइन् पछि अनि उनको बच्चाहरू पनि उनीतिर आए है, उनीसँग अब आए भनेको। अनि हेर्नुहोस्, the fox stared होइन, the fox stare in अनि disbelief at the mother duck and her अनि डकलिङ भनेको। अब हेर्नुहोस्, the fox stair भनेको उनलाई हेरिरहेको, घुरिरहेको, इन the अनि डिसबिलिभ भनेको अचम्मै हुँदै होइन, अचम्मित हुँदै होइन, उसले चाहिँ अब डिसबिलिभ भनेको विश्वासै नगर्ने खालको होइन, at the mother duck and her duckling होइन। अब हेर्नुहोस्, स्यालले होइन अचम्मित हुँदै आमा बतक र उनका बच्चाहरूलाई हेरिरह्यो क्या होइन। यो स्टेयर भनेको होइन हेरिरहनु के होइन, घुरेर हेर्नु अथवा हेरिरहनु है। उसले चाहिँ होइन अब विश्वासै नगर्ने खालको जस्तो होइन, आमाले अब उसलाई चाहिँ ट्रिक लगाएर होइन, अब चलाकीपूर्वक होइन उसो गरेको थियो, त्यही भएर उसले चाहिँ हेरिरह्यो क्या है। अब हेर्नुहोस्, the mother duck होइन ह्याड ट्रिकेड हिमसेल्फ। अब हेर्नुहोस्, जुन मदर डक थियो होइन, आमा बतक थियो होइन, अब अनि क्लेभरली भनेको चलाकीपूर्वक होइन, अनि हिम भनेको उसलाई होइन, ह्याड ट्रिकेड भनेको अब चतुराईपूर्वक उसलाई चाहिँ छल गरेकी थिइन् भनेको है। अनि now he could not होइन अनि रिच देम होइन, अब ऊ चाहिँ उसँग अनि नाउ भनेको अब होइन, he could not भनेको ऊ अनि रिच भनेको पुग्न होइन, देम भनेको तिनीहरूलाई अब ऊ पुग्न सक्दैन थियो कि होइन, किनकि तिनीहरू तालको बिचमा थिए भनेर होइन, त्यतिकै पनि थाहा हुन्छ। Because भनेको किन होइन, अनि they were in the middle of the lake होइन, किनकि तिनीहरू होइन अनि तालको होइन, तालको मिडल भनेको त्यो बिचमा होइन तिनीहरू थिए, त्यही भएर अब चाहिँ पुग्न सक्दैन थियो त्यो स्याल होइन। स्याल त हेरेको हेरै, हामी हेरेको हेरै जस्तै भयो कि है। मेरो भिडियो हेरिदिएकोमा thank you for watching। I hope तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। अनि भिडियोलाई लाइक गर्नुहुन्न तपाईँहरूले, भिडियोलाई लाइक पनि गर्नुहोला।